Presents Nepgasm Comedy. Clear छ।
हेलो गाइस, आज म मेरो बारेमा भन्छु। I am from Ramechhap, which is famous for nothing. रामेछापको famous भनेको काठमाडौँमा भएको रामेछाप खाजाघर मात्र हो। त्यो पनि आजकल दह्रो कम्पिटिसन आइरहेछ काभ्रेली र लुम्बिनीबाट। मान्छेहरू तराईबाट हिमाल पुग्न कति टाइम लाउँछन्, म 5 मिनटमै पुगिदिन्छु। तल लुम्बिनी खाजाघरमा गएर खाना खान्छु, माथि रामेछाप खाजाघरमा गएर रेस्ट गर्छु, किनभने त्यहाँ स्पेसल केही छैन। भने त मैले फेमस फर नथिङ। हाम्रो गाउँमा अझै कसैलाई भन्यो भने म रामेछापबाट हो भन्यो भने they always crack the same joke. सधैँ तिनीहरूले भन्छन् रामेछाप भने जस्तै त औँठा छाप, सबै औँठा छाप होला नि, which is unfortunately true. अनि कसैले भन्छन् रामेछाप भने जस्तै निकनेम रामे हुनुहुन्छ, ओ रामे के छ, thanks God I'm not from Guleria. हाम्रो गाउँमा अझै पनि सक्सेसफुल मान्छे त्यही हो जसले छिटै बिहा गर्छ र छिटै छोरछोरी पाउँछ। बिहा गर्न नि केटाहरूले आफ्नो केटीको बाबाआमालाई कन्भिन्स गर्न भने हुन्छ, तपाईँको छोरीको हात हामीलाई दिनु, हामी सपना पुरा पुरा गरिदिन्छौँ। केटाहरू जवानीको जोसमा यति हुन्छ नि, बिहे गरेको 2 हप्तासम्म त बुढीलाई सपना देख्न पनि दिँदैनन्। बुढी बिचरा प्रेग्नेन्टभन्दा पहिला त डिप्रेस्ड हुन्छ। हुन त हामीलाई डिप्रेस हुन केही रिजन पनि चाहिँदैन। If you see foreigners have good reason to be feel depressed about. हामीसँग के छ? My mom is crying watching her favourite character dying in a serial. अस्ति घर पुगेको, घरमा रुवाबासी छ साँझमा। मैले त घरमा हतार हतार गएर भित्तामा हेरेर ड्याडको फोटोमा कतै माला त चढाएको छैन। त्यसपछि मम्मीलाई सोधेँ, ड्याड खोइ त देख्दिनँ त, किन रुनुभएको? त्यसपछि थाहा भयो मम्मी भनिराख्नु भएको छ क्राइम पेट्रोलमा कुकुर मऱ्यो भनेर रोइराख्नु भएको छ। भनिराख्नु भएको छ कुकुर त मरिहाल्यो, अब कसले समाउँछ क्रिमिनल, त्यो बाबुको के हुन्छ? मैले भने मम्मी त्यहाँको पुलिसको काम कुकुर डुलाउने मात्र होइन, नेपालको पुलिस जस्तो होइन नि तिनीहरू। त्यही पनि यो कुकुरको के काम जसलाई 2 छाक दिएर पालिराख्नु भएको छ। त्यही नि बिचरा त्यो कुकुर मरिहाल्छ नि। मैले 50 बढी एपिसोड हेर्छु होला क्राइम पेट्रोलको, हेर्छु बाई the way, किनभने एउटा एपिसोड क्राइम पेट्रोलको हेरेर म जति हर्नी फिल गर्छु नि त्यति म पुरा पोर्न भिडियो हेर्दा नि गर्दिनँ। मरिहाल्छ नि त्यो कुकुर। 50 बढी एपिसोड हेरेर सबै क्रिमिनल यही कुकुर समातिरहेछ। घरि कसैको डस्टबिन सुँगिरहेछ, घरि कसैको मोजा सुँगिरहेछ, कहिले यसलाई जुठो थाल चटाउन लगाइरहेछन्। ड्रग क्यारी गर्ने मान्छेहरूको त ब्याग यति सुइसक्यो नि यो, यसले नसाको ओभरडोजले मरेको भन्छु म त। हुन त कुकुर मर्दा दुःख लाग्छ त्यहाँको, किनभने त्यहाँ इन्टेलिजेन्ट कुकुर छन्, वेल ट्रेन्ड छन्। हाम्रो देशमा कुकुरहरू के गरिरहेछन् त? They are running government. म पनि घरको कुकुर नै हो, त्यही भएर यो कुकुरको कम्पेरिजन जहिले नै अरू कुकुरसँग मात्र हुन्छ, मतलब छिमेकीको छोराहरूसँग। मम्मीले जहिले भन्नुहुन्छ त्यो माइलीको छोरालाई हेर्न दिउँसरी खनखन पैसा गन्छ। मम्मी त्यो कौन सा ब्याङ्क म्यानेजर हो, खलासी हो। नभए साइलीको छोरालाई हेर्न दिउँसरी बाइक चढेर हिँड्छ, मोज छ। मम्मी त्यो दलाल हो, त्यहाँमाथि त्यो बाइक चोरीको हो। त्यही नि म के गरौँ, नबाचौँ, सास लिन छोडिदिउँ, निधारमा कन्फ्युज गरेर हिँड्नु म नालायक छोरा भनेर। त्यही नि म चिन्छु तिनीहरूलाई, हामी सँगै हुर्केको। यिनीहरूले क ख एबिसिडी चिन्नुभन्दा पहिला तासको 52 पत्ती चिनिसकेको थियो। एउटा ठुलो भएर तास गायब गर्ने मेसिन बन्छु भन्थ्यो, अहिले क्राइम गरेर टोलबाटै गायब भयो। अर्को चाहिँ ठुलो भएर सरकारी भात आरामले खाने काम गर्छु भन्थ्यो, त्यसले चाहिँ आफ्नो सपना पुरा गर्यो जेल गएर। 2 वर्ष भइसक्यो जेल गएको। अस्ति मैले भेटेर सोधेँ, तँ त लामखुट्टे पनि मार्न डराउँथिस् त हौ, कसरी परिस् हौ जेल चाहिँ? उसले भने म मारेर होइन माडेर आएको, पब्लिक प्लेसमा गाँजा। मैले पनि गाँजा मार्दा 2-2 वर्ष जेल। उसले पनि होइन यो त मैले आफै म्याथ थप गरेको, 2 वर्ष बसिसकेँ, 3 वर्ष बस्छु, बाहिर गएपछि वन तथा वातावरण मन्त्री त मै हो। नपत्याए भित्तामा हेर्न चार्टमा, मैले यसरी त्यहाँ लेखेको रहेछ, 1 वर्ष बस्ने सामान्य अपराधी, 3 वर्ष बस्ने सांसद, 5 वर्ष बस्ने मन्त्री, 13 वर्ष बस्ने त ओहो प्रधानमन्त्री। यस्ता त छन् मेरा साथीहरू। त्यही भएर मलाई गाउँ जानै मन पर्दैन। साथीहरू यस्तो भएर मात्रै नै होइन, त्यहाँको पोल्युसन, क्राइम, And nobody is trying to fix it, किनभने गभर्मेन्टलाई पनि थाहा भइसक्यो त्यहाँको मान्छेको प्रायोरिटी डेथ हो, हेल्थ होइन। किनभने तपाईँ दुर्गम ठाउँतिर जानुभयो भने मानौँ जस्तै रामेछाप, त्यहाँ किराना पसलभन्दा बढी भट्टी पसल छ। मतलब त्यहाँको मान्छेको मोटिभ के हो त आखिर? त भात खाए खा या नखाए नखा, तर दारू जीवनमा जरुरी छ दोस्त। त भात खाएर के गर्छस्? त दारू पी, तँलाई घर स्वर्ग लाग्नेछ र बुढी अप्सरा। म त भन्छु कसैको बुढी र गर्लफ्रेन्ड नराम्रो हुँदैनन्, बस हेर्नेले दुई प्याक लाएर हेर्नु पऱ्यो। यसै चक्करमा मैले पनि धेरै लगाएँ, but I still look healthy. Healthy देखे पनि I am suffering from short term memory loss. तपाईँलाई थाहा छ सर्ट टर्म मेमोरी लस भने? थाहा छैन? त्यहाँ मुनतिर हेर्नु त कुर्सीको, म त तपाईँको दिमाग झर्या हुनुपर्छ। सर्ट टर्म मेमोरी लसले गर्दाखेरि मेरो ब्रेकअप समेत भएको छ, किनभने डेट जाने प्लान त हामी दुईजनाकै हुन्थ्यो, सधैँ जान्थेँ म एक्लै, उसलाई त लानै बिर्सिन्थेँ यार। अस्ति भयो नि हामीले प्लान बनायौँ, गएँ म एक्लै रत्न पार्कसम्म त गाडीमा म इन्जोय गरिरहेको छु। त्यसपछि गाडीमा एक्कासी गीत बज्यो, भिगे ओठ तेरे। त्यसपछि मलाई रियलाइज, ओहो आज पनि बिर्सेछु यार लिप बाम लगाउन। त्यसपछि गाडीको झ्यालबाट बाहिर हेरेको त्यहाँ भिखारी देखेँ। त्यसपछि रियलाइज, ओहो आज नि गर्लफ्रेन्ड ल्याउनु बिर्सेछु यार। यो त त्यस्तै भइहाल्यो नि, स्विमिङ गरेर हिँडेको कस्ट्युम घरमै बिर्स्यो। तर जे भयो भने आजकल मलाई जे रोग लागे पनि कन्टेन्ट जस्तो लाग्छ। अस्ति डक्टरले भन्यो तपाईँलाई ब्लड क्यान्सर भन्यो, ब्लड क्यान्सर छ। मैले नि हो नयाँ कन्टेन्ट। डक्टरले भन्यो तपाईँ किडनी फेल भयो। मैले नि हो न्यू कन्टेन्ट। डक्टरले भने you're HIV positive. मैले नि ओ हो सेट, अस्तिको केटी त नयाँ होइन पुरानो परिचय यार, किनभने त्यो केटी पनि रामेछापकै हो। र मैले भने त Ramechhap is famous for nothing. Thank you, that's my time. You होइन, love you, love you all. मेरो नाम Manoj Basnet, see you soon.